नमस्कार आदरणीय दर्शक श्रोताबिन, यतिखेर काठमाडौँको यो माइतीघर मण्डलामा छु। केही अभियन्ताहरू हुनुहुन्छ यहाँ, जातीय विवाद बन्द गर र जातीयलाई पनि न्याय दे भन्दै यो ठाउँमा आवाज उठाइराख्नु भएको छ। उहाँसँग केही कुराकानी राखौँ। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
के नाम तपाईँको, शुभ नाम?
दिपा नेपाली,
घर चाहिँ
कैलाली।
के छ? तपाईँहरू यस माइतीघर मण्डलामा आएर आवाज उठाइराख्नु भएको छ, विषय चाहिँ के हो खास?
सरकार कोठा खाली छ प्रश्न सरकारलाई।
यसको उत्तर चाहिँ
यसको उत्तर भनेको यो विभेद रहित समाजमा बस्न पाउने अधिकारको सुनिश्चितता गर्नको लागि चाहिँ सरकारले त्यसको जवाब दिनु पर्यो। यो त सरकारलाई सोधेको जवाब हो, यसको जवाब चाहिँ सरकारले दिनुपर्छ।
के गर्नुहुन्छ तपाईँहरूको? यो यस्तै विवाद त झन्डै अहिले मात्रै होइन, पुस्तौँदेखि चलिआइरहेको छ होइन। यसलाई चाहिँ अब न्यूनीकरण गर्नका लागि तपाईँहरूको माग होला सायद, कसरी लैजाने, के छ यसको?
भनेपछि कम्तीमा पनि यो चाहिँ एउटा कानुन निर्माण गरेर नै दलितहरूलाई चाहिँ कसलाई चाहिँ एकदम छुत, कसलाई चाहिँ अछुत बनाउने भन्ने कुरा त यो राज्यकै कुनै शासकहरूले बनाएको हो नि त। भनेपछि अहिले चाहिँ यो धर्म पनि यो एउटा कानुनमा नै के भन्छन् एउटा समीक्षाबद्ध गरेर चाहिँ त्यसमा संलग्न गराएको छ। तर प्रमुख भनेको त के हो त भन्दाखेरि कानुनलाई चाहिँ लिपिबद्ध गरेर चाहिँ जुन मुलुकी ऐन 1910 मा दलितहरूलाई चाहिँ जसरी अछुत बनाउने जुन खालको चाहिँ कानुनी व्यवस्था आयो, त्यहीबाट नै राज्यको गलत छ नि त। राज्यले नै कुनै शासकले यो देशको प्रतिनिधित्व गरिरहँदाखेरि शासकले बनाएको कुरालाई चाहिँ यो व्यक्तिको कुरा होइन। यसमा चाहिँ राज्य आफैले नै यो मानव विरुद्धको कानुन बनाएर दलितहरूलाई अछुत बनायो भनेपछि त यो व्यक्तिले बनाएर यो लागू हुने कुरा पनि होइन, यो व्यक्तिले बनाउन सक्ने कुरा पनि होइन। व्यक्ति कुनै एउटा शासक यो देशको थियो र त्यो व्यक्तिले नै निर्माण गरेको यो जात व्यवस्था, त्यो भित्रको जातीय विभेद हो यो।
अब चाहिँ के गर्नुहुन्छ तपाईँहरू? यही जाति धर्मकै नाममा राजनीति गर्नलाई त आउनु भएन नि।
म कुनै राजनीतिक दलको मान्छे पनि होइन, म यहाँ राजनीति गर्नु,
राजनीतिक दलको मान्छे त होइन, तर राजनीति गर्न चाहनुहुन्छ। अब
यो राजनीति गर्ने भनेर चाहिँ आएको होइन कि यहाँ चाहिँ राजनीति गरियो हामीमाथि होइन। जुन खालको चाहिँ जातको नाममा त राज्य स्वयंले राजनीति गरिरहेको छ नि त। कसलाई चाहिँ एकदम जातीय रूपमा एकदम उपल्लो जातको बनाउने, कसलाई चाहिँ एकदमै तल्लो जातको बनाउने भनेर त हामीमाथि राज्यले नै राजनीति गरे होइन त। यो त शासन चलाउनको लागि एउटा शासकले राजनीति गर्यो, तर हामीले चाहिँ भनेको कुरा के हो त भन्दाखेरि हामी सबै नेपाली हौँ। अहिलेको गणतान्त्रिक जुन खालको व्यवस्था छ, यो लोकतान्त्रिक व्यवस्थामा चाहिँ सबै एउटा व्यक्तिहरूलाई सम्मानपूर्वक यो समाजमा बाँच्ने अधिकार छ भने समानता, यो सम्मानपूर्वक बाँच्ने अधिकार भनेको के हो त होइन? अब यो समाजमा चाहिँ अहिले पनि जातीय विभेद भइराख्नु र जातीय विभेदकै कारणले चाहिँ एउटा सिङ्गो समुदाय बहिष्करणमा पर्छ भने यो नेपाली समाजको विकास परिवर्तनको नारा चाहिँ कहाँ गएर कति पर मिटर अगाडि चाहिँ पुग्छ होला त? भनेपछि त यो हामी राजनीति गर्न आएको होइन। यो समाजमा भएको यथार्थ जातीय विभेदलाई अहिले बालेन्द्र नेतृत्वको सरकारले जसरी परिवर्तनको कुरा गरिरहेको छ, अब चाहिँ यही सरकारले यसको समाधान गर्नुपर्छ भनेर सरकार कोठा खाली छ भन्ने एउटा गम्भीर मानवताको सवालमा, सामाजिक न्यायको सवालमा गम्भीर प्रश्न ल्याएर हामी यसरी सत्याग्रह धरना जुन शान्तिपूर्वक एउटा शान्तिपूर्ण रूपमा चाहिँ हामीले यसरी हाम्रो आवाज उठाइरहेका छौँ। यो कुरालाई चाहिँ राजनीति भन्न मिल्दैन। यसलाई भन्नुपर्ने के हो त भन्दाखेरि मानवताको सवालमा उठाइएको प्रश्न हो होइन, जुन एउटा पीडितको समुदाय स्वयं बोलिरहेको छौँ।
यही प्रश्न तपाईँले चाहिँ जुन प्रश्न उठाइराख्नु भएको छ, यही प्रश्न खगेन्द्र सुनारले माला भिडेर यही ठाउँमा उभिराख्नु भएको थियो। यतिखेर हाम्रो जातीय विवाद भयो, यसरी चाहिँ छुवाछुतको चाहिँ अन्त्य नै हुनुपर्छ भनेर चाहिँ आवाज उठाइराख्नु भएको थियो। अहिले सांसदमा गइसकेपछि उहाँ मौन हुनुभएको छ, तपाईँ पनि त्यही त होइन फेरि?
अब हाम्रो यो ठ्याक्कै यो सरकार कोठा खाली छ भन्ने जुन सत्याग्रह धरना छ त्यसको नेतृत्व गरिरहँदाखेरि कुनै व्यक्तिसँग हामीले जोड्नु हुँदैन। यो चाहिँ कुनै सांसद मन्त्री बन्नको लागि होइन। खगेन्द्र सुनार जुन माननीयज्यूले चाहिँ जुन खालको सडकमा एउटा आवाज उठाउनु भएको थियो, त्यो आवाजलाई चाहिँ सबैजनाले एप्रिसिएट गर्नुपर्छ। पछिल्लो समयमा जब उहाँ चाहिँ एउटा व्यक्ति केन्द्रित भएर अहिले सांसदमा हुनुहुन्छ, उहाँ मात्रै होइन, यो चाहिँ दलित समुदायको मुद्दा उठाउने त हाम्रो कमरेड चाहिँ के भन्छन् केपी शर्मा ओली, प्रचण्ड प्रधानमन्त्री यो देशको हुनुभयो, उहाँहरू प्रधानमन्त्री बनाउनको लागि पनि दलित समुदायहरूले ठुलो योगदान गर्नुभएको छ, रगत बगाउनु भएको छ, बलिदान गर्नुभएको छ। उहाँहरू चाहिँ कहिले पनि यो जातीय विभेदमा, उत्पीडनमा, उपेक्षामा पारिएका समुदायहरूको समस्या समाधान गर्नको लागि उहाँहरू किन बोल्नु भएन भन्ने कुरा। अहिले पनि खगेन्द्र सुनारलाई कुनै मन्त्रालय दिएको भए, उहाँ मन्त्री भएको भए, गृहमन्त्री भएको भए, प्रधानमन्त्री हुनुभएको भए हामीले उहाँलाई प्रश्न उठाउन जायज थियो। तर प्रधानमन्त्रीको सिटमा को छ त? खगेन्द्र हुनुहुन्न, बालेन्द्रजी हुनुहुन्छ। र हाम्रो यो गृहमन्त्रीमा को छ त भन्दाखेरि सुदन गुरुङ हुनुहुन्छ। कानुन मन्त्री सोभिता गौतम किन बोल्नुहुन्न त? उहाँहरूले त यही पीडितको आवाज, पीडितको मुद्दालाई चाहिँ कानुनी रूपमा स्थापित गर्छौँ भनेर हामीले भोट दिएर पठाएको होइन। यो चाहिँ दलित समुदायको मात्रै मुद्दा होइन, यो चाहिँ दलित समुदायले मात्रै बोल्नुपर्छ। सडकमा पनि दलित समुदाय, सदनमा पनि दलित समुदाय मात्रै होइन। खगेन्द्र सुनारभन्दा छिटोभन्दा छिटो बोल्नुपर्ने को हो त भन्दाखेरि यही देशको प्रधानमन्त्री जो बालेन्द्र हुनुहुन्छ उहाँ बोल्नुपर्छ। अहिले कानुन मन्त्री जुन सोभिता गौतम हुनुहुन्छ उहाँ नै बोल्नुपर्छ र जो चाहिँ गृहमन्त्री हुनुहुन्छ उहाँ नै बोल्नुपर्छ भनेर हामी भन्छौँ।
आम जनताभन्दा त माथिल्लो लेभलको हुनुहुन्छ नि त तपाईँकै मुद्दा उठाइरहेका व्यक्ति, उहाँले पनि त आवाज त विभिन्न ठाउँमा यही तपाईँकै दललाई जुन छ नि तपाईँको जातिकै आधारमा उहाँले चाहिँ जातीयकै आवाजलाई लिएर सांसदमा पुग्नु भयो नि त, तपाईँहरूले नै साथ दिनुभयो उहाँहरूले।
यसलाई तपाईँको मुद्दा भनेर चाहिँ पत्रकारज्यूहरूले पनि बुझ्नु भएन, यो तपाईँको मुद्दा पनि हो होइन, यो तपाईँको मुद्दा पनि हो।
सबैको मुद्दा मानव समग्र रूपमा सबैको मुद्दा।
सबैभन्दा यो जातीय विभेद कसको कारणले रहिरहेको छ भन्दाखेरि कथित गैर दलितको कारणले रहिरहेको छ। भनेपछि यहाँ सचेत हुनुपर्ने को हो त भन्दाखेरि दलितभन्दा पनि गैर दलित हुन जरुरी छ। विभेद गर्ने समुदाय अब चाहिँ विभेद गर्ने समुदायबाट जसले जसले प्रतिनिधित्व गरिराख्नु भएको छ उहाँहरू बोल्नु पर्यो नि। खगेन्द्र त एउटा मात्रै एउटा देशभरकै दलितबाट चाहिँ एउटा प्रत्यक्ष निर्वाचनमा चाहिँ निर्वाचित भएर पुग्नु भएको छ भने त्यहाँभन्दा धेरै सङ्ख्यामा हेर्छु त जुन समुदायले चाहिँ विभेद गरिरहेको छ समाजमा, जुन समुदायले यो समाजमा चाहिँ एउटा सिङ्गो एउटा दलित समुदायमाथि चाहिँ आपराधिक मानसिकता बोकेर दिनडाँडै दलितहरूलाई मार्ने, बहिष्कारमा पार्ने, कोठा समेत नदिने यो लज्जास्पद व्यवहार कसले देखाइरहेको छ त भन्दाखेरि खगेन्द्र सुनार संलग्न समुदायले होइन, यो त सोभिता गौतम, बालेन्द्र शाह संलग्न समुदायले गरिरहेको छ भने उहाँहरूले लाज मान्नुपर्छ कि पर्दैन? अब यो चाहिँ खगेन्द्र सुनारले मात्रै उठाउने होइन। खगेन्द्र सुनारले त्यतिखेर हामीले चाहिँ उहाँलाई चाहिँ प्रश्न गर्नुपर्छ जब चाहिँ उहाँ चाहिँ देशको प्रधानमन्त्री बन्नुभयो र यदि दलित समुदायको चाहिँ यो उत्पीडनमा परेको जुन खालको एउटा जातीय विभेदकै कारणले चाहिँ एउटा कोठा मात्रै पनि पाइँदैन, त्यो समस्यालाई उहाँले उठाउनु भएन र त्यसलाई सम्बोधन गर्नु भएन भने मात्रै हामीले प्रश्न उठाउने हो कि यो देशको नेतृत्व गरिरहेको जसलाई चाहिँ हामीले यो सरकारकै मुद्दा हो यसलाई उठाइरहँदाखेरि एउटा दलित समुदायसँग मात्रै ठोकाउने होइन। अब खगेन्द्र सुनारभन्दा बढीभन्दा बढी बोल्नुपर्ने सदनमा गैर दलित नै हो र सडकमा पनि अब चाहिँ आम जो चाहिँ अलिकता सामाजिक न्यायको पक्षधर हुनुहुन्छ उहाँहरू नै बोल्नुपर्छ। यो दलित समुदायको मात्रै मुद्दा होइन, यो सबैको मुद्दा हो, यो सामाजिक मुद्दा भएको भएर अब बढीभन्दा बढी चाहिँ बोल्नुपर्ने भनेको गैर दलित समुदाय हो।
अब चाहिँ ठ्याक्कै माग तपाईँको जुन काठमाडौँमा बस्दै गर्दा, जस्तै अब विभिन्न सिटीहरूमा बस्दै गर्दा, सहरहरूमा बस्दै गर्दा त्यही व्यक्तिहरूलाई चाहिँ कोठा नदिने खालका त्यो खालको गतिविधि गरिरहेछ, उनीहरूलाई चाहिँ अब यो समान व्यवहार हुनु पर्यो भन्ने माग त हो नि। अनि तपाईँको के छ अब तपाईँहरूले चाहिँ कसरी?
अहिलेको विद्यमान कानुन जुन जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 छ, त्यो 68मा प्रष्ट भन्न त अब सबैले भन्नुहुन्छ जस्तो कि जातीय विभेद विरुद्ध लड्ने कानुनी व्यवस्था छ भनिन्छ, तर त्यहाँ यो कानुनमा स्पष्ट कुरा लेखिएको छैन कि जात सोधेर विभेद गर्न पाइँदैन भन्ने कुरा लेखिएको छैन, जसले गर्दाखेरि त्यो कुरा चाहिँ कानुनमै अस्पष्ट भइसकेपछि यो सहरमा अथवा यो देशभरकै सहरहरूमा चाहिँ जात सोधी सोधी कसलाई कोठा बहालमा दिने, कसलाई नदिने, कुन जातकोलाई दिने, कसलाई नदिने भन्ने खालको अभ्यास भइरहेको छ। भनेपछि एउटा कोठा नदिनु भनेको त यो विभेद मात्रै होइन, यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भनेपछि कोठा नदिनु भनेको तिमीहरू यो सहरमा बस्न पाउँदैनौ भनेर चाहिँ सहरबाट चाहिँ बस्नबाट दलित समुदायले प्रतिबन्ध लगाउनु हो, बहिष्करणमा पार्नु हो, यो सहरमा आउन नै निषेध लगाउनु हो। भनेपछि त यति धेरै गम्भीर कुरा छ जहाँ चाहिँ अहिले पनि जुन चाहिँ एउटा कथित उपल्लो जात भनेका मानिसहरूले चाहिँ मानवीय चेतनाबाट चाहिँ मानवीय व्यवहार गर्न सक्नु भएको छैन भनेपछि त हामीले अहिले सरकारलाई भनेका के छ त भन्दाखेरि यही राजधानीको सेरोफेरोमा कोठा पाउन एकदमै गाह्रो छ दलित समुदायलाई भनेपछि यसलाई समाधान गर्ने त राज्यले होला नि त। भनेपछि अब चाहिँ आम दलित समुदायलाई चाहिँ विभेद रहित समाजमा, नेपाली समाजमा बस्न पाउने अधिकारको सुनिश्चितता गर्नुपर्छ र बालेन नेतृत्वकै सरकारले गर्नुपर्छ भनेर चाहिँ यसरी हामी 95 दिनसम्म चाहिँ सत्याग्रह धरना शान्तिपूर्ण रूपमा चाहिँ गरिरहेका छौँ।
95 दिनदेखि यही धरनामै बसिराख्नु भएको छ तपाईँहरू? 95 दिन भइसक्यो, के छ तपाईँहरूको यो विषयमा चाहिँ सदनमा कुरा चलेको छ कि छैन?
भइसक्यो। सदनमा त धेरै माननीयज्यूहरूले उठाइसक्नु भएको छ, हाम्रो सरकार पक्षको माननीयज्यूहरूले पनि उठाइसक्नु भएको छ, प्रतिपक्षको माननीयज्यूहरूले पनि उठाइसक्नु भएको छ। तर हाम्रो के भयो त भन्दाखेरि स्वयं जो यो देशको प्रतिनिधित्व गरिराख्नु भएको छ प्रधानमन्त्रीज्यूले चाहिँ अनि गृहमन्त्रीज्यू, कानुन मन्त्रीज्यूहरूले चाहिँ यो मागलाई सम्बोधन गर्नको लागि चाहिँ वार्तामा बस्नको लागि चाहिँ उहाँहरू किन पछि हटिराख्नु भएको छ भन्ने चाहिँ प्रश्न छ। अहिले यति धेरै सुनौलो अवसर छ, जुन अघिल्ला सरकारहरूले कानुनी व्यवस्था जातीय विभेद गरे भने जातीय विभेदलाई निर्मूल पार्नको लागि चाहिँ अहिलेको बालेन नेतृत्व सरकारलाई चाहिँ यति ठुलो अवसर छ। त्यो अवसर चाहिँ उहाँहरूले किन चुकाउँदै हुनुहुन्छ? बरु चाहिँ यसलाई चाहिँ हामीले त सरकारको विरोध भन्दा पनि सरकारकै मुद्दा उठाएर यहाँ प्रश्न मात्रै गरिरहेका छौँ भने यो किन ढिला गरिराख्नु भएको छ होला भन्ने चाहिँ हामीलाई लागिरहेको छ। त्यसो भएको भएर अब चाहिँ हाम्रो यो जुन धरना छ हामीले 95 दिनदेखि गरिरहेको, सरकारले चाहिँ केही मानिसहरूले चाहिँ हाम्रो कानुन न्याय तथा मानवाधिकार समितिका सभापतिज्यूले अनौपचारिक रूपमा चाहिँ बोलाएर छलफल पनि गर्नुभयो र सरकारसँग चाहिँ वार्ता गराउने कुरामा चाहिँ समन्वय गर्ने आश्वासन पनि दिनुभएको छ। तर अहिलेसम्म चाहिँ वार्ताको लागि बस्ने भन्ने कुरामा चाहिँ कुनै पनि औपचारिक खबर आइसकेको छैन। र हिजो मात्रै हाम्रो बालबालिका तथा महिला मन्त्री माननीय सीता वादीसँग पनि अनौपचारिक रूपमा चाहिँ हाम्रो छलफल भएको छ र उहाँले चाहिँ अलिकता स्पष्ट कुरा चाहिँ हामी सरकारसँग वार्ता गराइदिन्छौँ भन्ने कुरा अझै बोल्नु भएको छैन। त्यसो भएको भएर सरकारबाट चाहिँ त्यति धेरै औपचारिक रूपमा वार्ता बस्ने कुरा चाहिँ आएको छैन।
सरकारबाट त्यति धेरै आश लाग्दो कुराहरू निस्केको छैन भन्नु।
अहिलेसम्म आश लाग्दो कुरै निस्केको छैन।
अब के गर्नुहुन्छ? यहीँ बसिराख्नुहुन्छ कि यसको लागि के छ, आन्दोलन गर्ने खालका केही शान्तिपूर्ण र्यालीहरू अझै अगाडि बढाउने खालको के छ? अब यसपछि अब गएका दिनहरू त भए, अब यहाँभन्दा अगाडि चाहिँ के गर्नुहुन्छ?
अब यहाँभन्दा अगाडि हामी जबसम्म हाम्रा मागहरू सम्बोधन हुँदैन तबसम्म चाहिँ हाम्रो धरना अझै सशक्त हुन्छ, अझै हामी चाहिँ यसलाई अझै कसरी हुन्छ देशव्यापी बनाउनतिर लाग्छौँ र जबसम्म सरकारले हाम्रा मागहरू सम्बोधन गर्दैन तबसम्म हामी धरनामा बस्छौँ। अब यो कुरालाई चाहिँ हामीले के हो त भन्दाखेरि सरकारले जसरी पनि यसलाई सम्बोधन गर्नुपर्छ, बालेन नेतृत्वको सरकारले नै गर्नुपर्छ। बालेन नेतृत्वको सरकारसँग चाहिँ हामीले ठुलो विश्वास गरेर यसरी सडकमा बसिरहँदाखेरि उहाँले चाहिँ हामीलाई नेग्लेक्ट गर्न पाइँदैन र जसरी पनि यो सहरमा हाम्रो यो मुद्दा उठिसकेपछि अब कोही कसैले पनि जात लुकाएर यो समाजमा यो सहरमा बस्नु नपर्ने गरेर चाहिँ उहाँले सन्देश दिनै पर्छ र आम पब्लिकमा पनि यो ठुलो एउटा खालको चाहिँ सकारात्मक सन्देश हाम्रो सरकार कोठा खाली छ भन्ने प्रश्नले दिइरहेको छ। हामीले यहाँनिर बसेर चाहिँ सरकारलाई प्रश्न मात्रै गरिरहेका छैनौँ, आम पब्लिकलाई पनि जातीय विभेद गर्नु हुँदैन भन्ने खालको चाहिँ एउटा चेतनामूलक हामीले सन्देश पनि दिइरहेका छौँ। र यो अहिले दलित गैर दलित सबैको मुद्दा बनेको बेला चाहिँ बालेन्द्र नेतृत्वको सरकारले यसलाई सम्बोधन गर्ने अवसर चाहिँ चुकाउनु हुँदैन भन्ने चाहिँ म भन्न चाहन्छु।
समयको लागि धन्यवाद। दर्शक श्रोतावृन्द, तपाईँहरूले देख्नुभयो यो जातीय विवादका कारण काठमाडौँ सहर मात्रै होइन, लगायत ठुला सहरहरू, नेपालभरिकै सहरहरूमा यस्तो खालको समस्या जहाँ त्यहीँ छ र जातिकै आधारमा कसैलाई त्यसरी नछुट्याइयोस् कि कसैलाई सबैलाई समान व्यवहार हुनुपर्छ, कसैलाई छुवाछुतकै आधारमा यो तल्लो जाति यो माथिल्लो जाति भनेर त्यो खालको विभेदपूर्ण नगरिदिन तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु। काठमाडौँमा बसोबास गर्दै गर्दा कोठा नपाइनुको समस्या छुट्टै छ, तर कोठा नपाइनुमा पनि अझै पनि गैरीय दलितहरू लगायतका गैरीय अरू जातिहरूलाई हामीहरूका त्यस्ता समस्याहरूलाई पनि निर्मूल पार्नका लागि सरकारको ध्यान आकर्षण होस् र सरकारले जब सदनमा सडकमा हुँदाखेरि चाहिँ चिच्याएर कराउने र सदनमा पुगिसकेपछि मौन हुने काम चाहिँ नगरिदिनु होला र उहाँहरूको समस्या चाँडै सुन्नुहुनेछ भन्ने आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद। समयको लागि धन्यवाद।
हस्, धन्यवाद।